नमस्कार, गुड मर्निङ, ल सोफिया फोला, welcome to my blog. आज हामी लायन्स क्लब पोखरा स्टकबाट हामी दरौँ सिरुबार स्याङ्जाको आँधी खोला दरौँ सिरुबारतिर जाँदैछौँ पोखरादेखि। र हामी आज विशेष गरेर यहाँ केही लायन्स क्लबको तर्फबाट न्यानो कपडा अनि स्टेसनरी अनि खाद्यान्नहरू वितरण गर्नको लागि हामी पोखराबाट लायन्स क्लब पोखरा स्टकबाट हामी स्याङ्जाको दरौँ सिरुबारतिर प्रस्थान गर्दैछौँ। र हाम्रो साथीहरू, हाम्रो क्लबको सचिव विष्णु पोखरेलजी हुनुहुन्छ र हाम्रो पूर्व अध्यक्षहरू सबैजना यहाँ हुनुहुन्छ, गाडीमा हुनुहुन्छ।
रमाइलो भइरहेछ, एकदम खुब रमाइलो भएको छ आज।
हाम्रो यस्तो गाडी पाँचवटा गाडीमा हामी जाँदैछौँ। पाँचवटा गाडीमा हाम्रो क्लबको सम्पूर्ण सदस्यहरूको सहभागिता रहनेछ र म पनि यसो देखाइदिइहालौँ। म होइन, स्याङ्जाको बाटो चाहिँ यस्तो घुम्दी घुम्दी बाटो छ, घुम्दी घुम्दी बाटो।
काठमाडौँको बाटो पोखरा आएको बाटो सजिलो कि
भिडाउने
पोखराबाट दरौँ सिरुबारको लागि 2 घन्टाको यात्रा हामी हिँड्दैछौँ।
कति चलाएको क्या
त्यही
अब हेरौँ, हामी हिँडेको 10-15 मिनट भयो, अहिले पोखरा भ्यू पोइन्ट पुग्न लागिराखेको छ।
लिङ्क हुन्छ खाइदिन्छ एउटा तपाईँले ल्याइदिनु नि त भनेर अब कुनै त वचन काट्न नसक्ने हुन्छ नि त, अनि तिनीहरूले त्यसरी लिएर राख्ने।
हिमाल हेर्नुहोस्, यो कुबिन्डेबाट स्याङ्जा र कास्की र स्याङ्जाको सिमानाबाट देखिने हिमाल हेर्नुहोस् है, कस्तो दामी देखिएछ है ल गाइस। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी अनि यता माथि, ओहो ल कटिहार। ल अब हामी स्याङ्जा कास्की जिल्ला कटेर अब स्याङ्जा जिल्लातिर जाँदैछौँ। यो कुबिन्डे पर्यो, यहाँदेखि यो बोर्डर है, यहाँदेखि चाहिँ उता स्याङ्जा पर्यो, यहाँदेखि यता चाहिँ कास्की। यो चाहिँ गेट भयो है। अनि ट्याक्क
बिस्तारै ढिलो भयो नि त ल, फेरि आत्तिँदै बनाइदियो।
अब यता चाहिँ दाहिनेतिर चाहिँ गोर्खा मेमोरियल पार्क जाने बाटो है, यता माथि गोर्खा मेमोरियल पार्क जाने बाटो। हिमाल हेर्नुहोस्, यो कुबिन्डेबाट स्याङ्जा र कास्की र स्याङ्जाको सिमानाबाट देखिने हिमाल हेर्नुहोस् है, कस्तो दामी देखिएछ है ल गाइस। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी अनि यता माथि, ओहो ल कटिहार। ल अब हामी स्याङ्जा कास्की जिल्ला कटेर अब स्याङ्जा जिल्लातिर जाँदैछौँ। यो कुबिन्डे पर्यो, यहाँदेखि यो बोर्डर है, यहाँदेखि चाहिँ उता स्याङ्जा पर्यो, यहाँदेखि यता चाहिँ कास्की। यो चाहिँ गेट भयो है। अनि ट्याक्क
ढिलो भयो नि त ल, फेरि आत्तिँदै बनाइदियो।
अब यता चाहिँ दाहिनेतिर चाहिँ गोर्खा मेमोरियल पार्क जाने बाटो है, यता माथि गोर्खा मेमोरियल पार्क जाने बाटो। गाउँतिर नि आइपुग्यो, टिपिकल गाउँ देख्नुहोस् है, टिपिकल गाउँ।
यहीँनिर हो कि हाम्रो उहाँ गणेन्द्र सरले भनेको यहीँ हो रमाइलो ठाउँ भनेको माथि डाँडामा
ल हेर्नुहोस् त यता
गणेन्द्र ढकालले भनेको माथिको डाँडामा भनेको क्या, त्यहाँ माथि रमाइलो हुन्छ भन्दै नि त्यहीँ माथि
उकालो उकालो उकालो, this is उकालो उकालो
कति चाक्लो बनाएको बाटो अन्त है, बाटो त उतिखेर साइकल थियो नि, बनाएको बाटो
उकालो उकालो। इबीसँग सकिन्छ। वाउ, खतरा ठाउँ छ है, दामी छ है, दामी छ।
लेकै हो नि सर, त्यो मुख्य सचिव भएको थियो नि यहाँको त्यो बेला बनाएको बाटो के अरे त्यो अर्यालको के भन्थ्यो के अरे, त्यो बाटो त्यो बेलामा बनाएको भन्थ्यो कि यो बाटो।
उइया र मैया हो दरौँ सिरुबार।
यो बाटो कहाँ जोडिन्छ यो बाटो?
ए बाख्रा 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 पनि आयो, बाख्रा बाख्रा।
त्यो बिच बनाएको त्यो बेलामा, त्यो बिचमा चाहिँ 2 वर्ष।
2-3 वर्ष अगाडि हो कि 3-4 वर्ष अगाडि। त्यही बेला पारेको
मेरो क्यामेराले खतरा क्याप्चर गरे यार,
अन्त नि दुई अरबले पारेको थियो नि,
भ्युज बढ्ने भएर अब खतरै भ्युज बढ्ने भयो।
काटेर
ल
है।
सबको ओके, अहिले स्याङ्जाको हिलेमा आइपुगेछौँ। हिलेबाट अब हामी दरौँ सिरुबारीतिर प्रस्थान गर्दैछौँ साथीहरू। Hile, this is Hile, beautiful place. Darau Sirubari ऊ त्यहाँ देखिरहेको छ है, यहाँबाट देखिरहेको छ, तर अलिकति एन्टी लाइट परेको हुनाले अलिकति देखिया छैन।
यो धुवाँ भन्दा
तर
हो उयो अहिले हामी कुनै
नमस्कार, गुड मर्निङ। आज हामी दरौँ सिरुबारीमा आएको छौँ लायन्स क्लब पोखरा स्टकबाट।
ट्याप ट्याप गर्नु होला है, युट्युब हो ए, यसमा ट्याप गरे पनि हुन्छ।
आज हामी यो युट्युब हो। आज हामी यो हाम्रो विद्यालयको नाम के हो? हाम्रो अरू चारवटा गाडी आउँदैछ। अहिले हामी स्कुलमा न्यानो कपडा तथा स्टेसनरी वितरणको लागि हामी स्कुलतर्फ जाँदैछौँ। अहिले गाडी एउटा आइसकेको छ, अर्को चारवटा गाडी आउन बाँकी छ। ल बाँकी म माथि देखाउँछु है त न्यानो कपडा वितरण गर्ने ठाउँमा। यो न्यानो कपडा स्टेसनरी अनि न्यानो कपडाहरू
यहीँ छ।
यसरी बोकेर जाम के, एउटै लान गाह्रो हुन्छ।
यस्तो छ। कपडाहरू ट्र्याक सुट र उसहरू कपडाहरू यहाँ यस्तो छ।
रसी चाहिन्छ बरु उहाँ।
ल स्टकको साथीहरू पुरा रासन पानी बोक्दै, स्टेसनरी बोक्दै हाम्रो रमेश प्रसाद तिवारीले ल हेर्नुहोस् त कति धेरै बोक्नु भएको छ। ल हेर्नुहोस्, स्टेसनरी बोक्नु भएको छ, हातमा यसरी बोकेको छु। ल हेर्नुहोस्, ल सम्पूर्ण साथीहरू मनकारी धनकारी साथीहरूले स्कुलको सानो सानो विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नको लागि हामी कुन स्कुल र विष्णु सर?
यो चन्द्रमा आधारभूत विद्यालय
चन्द्रमा आधारभूत विद्यालय दरौँ सिरुबारीमा, दरौँ सिरुबार स्याङ्जामा हामी आएको छौँ। आँधी खोला कति?
आधी खोला एक।
आँधी खोला एकमा आएको छौँ। हाम्रो लायन्स क्लब पोखरा स्टकको अहिलेको अध्यक्ष लायन खेमराज भाटज्यूको अध्यक्षतामा आज हामी न्यानो कपडा वितरण गइरहेको छ। उकालोमा अलिकति सास बढिरहेको छ, सास फुल्दैछ। ल बाँकी म अहिले उहाँ विद्यालयमा पुगिसकेपछि म फेरि तपाईँहरूलाई देखाउने छु। ल ल
बुवा नमस्कार।
ल हामी श्री चन्द्रमा आधारभूत विद्यालय आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 ढकाल थोक स्याङ्जामा आइपुगेका छौँ। लायन्स क्लब पोखरा स्टकद्वारा आज न्यानो कपडा र स्टेसनरीहरू वितरणको लागि हामी यहाँ आइपुगेका छौँ। अब बिस्तारै यहाँ गाउँको बुद्धिजीवीहरू, प्रधान अध्यापकजीहरू, शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजना उपस्थित भइसक्नु भएको रहेछ। ल यस्तो राम्रो ठाउँ छ। ल ल
बुवा नमस्कार।
ल हामी श्री चन्द्रमा आधारभूत विद्यालय आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 ढकाल थोक स्याङ्जामा आइपुगेका छौँ। लायन्स क्लब पोखरा स्टकद्वारा आज न्यानो कपडा र स्टेसनरीहरू वितरणको लागि हामी यहाँ आइपुगेका छौँ। अब बिस्तारै यहाँ गाउँको बुद्धिजीवीहरू, प्रधान अध्यापकजीहरू, शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजना उपस्थित भइसक्नु भएको रहेछ। ल यस्तो राम्रो ठाउँ छ। ल
गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका अध्यक्ष लायन खेमराज भारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा स्टकका निवर्तमान अध्यक्ष गङ्गा प्रसाद तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल गङ्गा सर आउनु।
एउटा स्मल साइज उहाँलाई दिनु त, लिएका हो त ल हो। हस् मम्मीलाई लिएर एउटा स्मल साइज यहाँलाई ल।
अहिले उनीहरूले मिलाउँछ क्या।
यिनलाई हो, यिनलाई हो के
ल यो ल्याउ नानी, ल अहिले मिलाइ हुन्छ क्या है।
भयो म्याडम चौधरी। उनलाई स्वागत सत्कार सामान्य भए पनि उहाँहरूले एकदमै सौहार्दपूर्ण तरिकाले लिनुहुनेछ। कुनै पनि गल्ती कमजोरी स्वागत तथा सम्पूर्ण कार्यक्रमको क्रममा भएको छ भने हामीहरूलाई आफ्नै आफ्नै बहिनीहरू अथवा नजानेर मात्र भएको, कुनै नियतवश नभएको सोचेर कुनै पनि कुरा आसन ग्रहणदेखि लिएर सम्पूर्ण कुराहरूमा कसैको क्रम तलमाथि भएको छ भने क्षमा गरिदिनु हुन भन्दै हाम्रो यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई गर्नुभएको माया तथा हामीलाई गर्नुभएको यो सहयोगको लागि हामी एकदमै आभारी छौँ। विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति तथा सम्पूर्ण हाम्रा अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट म एकदम उहाँहरूलाई सधन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशेष धन्यवाद टोकलाल दाईलाई नै दिन चाहन्छु, किनभने उहाँले नै पहल गरेर हामी यहाँ।
गाउँ पर्यटन समुदायको तर्फबाट सम्पूर्ण प्रहरी जवान दाजुभाइहरूलाई पनि गाउँ सिरबारी नेपालको मात्र नभइकन यो दक्षिण एसियाकै प्रथम होमस्टे गाउँ हो। 2054 सालबाट हामीले चाहिँ यहाँ गाउँ पर्यटन सुरुवात गऱ्यौँ र यो होमस्टेको यो गाउँ पर्यटनको अवधारणा ल्याउने व्यक्तित्व हुनुहुन्थ्यो स्वर्गीय भूपू सांसद क्याप्टेन रुद्रमान गुरुङ। उहाँको सोच र विचारबाट गाउँ सिरबारीमा चाहिँ पाहुनाहरू राख्न थाल्यो अथवा भनौँ गाउँ पर्यटनको बीजारोपण भयो। हामीले यसरी पाहुनाहरू ल्याउँछौँ, यसरी राख्छौँ, यहाँको चाहिँ ग्रामीण अर्थतन्त्र बलियो गर्छौँ भन्दाखेरि बुवाको कुरा कसैले विश्वास गरेको थिएन। आजको समयमा हजुर आमा जिएमसीबाट हुन्छ हाम्रो professor head and neck department, अघि भनिसकेँ, ओके, एसिस्टेन्ट प्रोफेसर हुन्छ डाक्टर।